दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज सकिएको छ। कास्की जिल्ला अदालतमा हिजोदेखि सुरु भएको लामिछानेको बयान आज टुङ्गिएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेले के बयान गरे भन्ने कुरामा मिडिया ट्रायल जुन किसिमबाट भइरहेको छ त्यो मिडिया ट्रायलमा कुनै सत्यता छैन। यथार्थ कुरो के हो भने रवि लामिछानेले प्रहरीमा जे बयान गरेका छन् त्यही बयानलाई यता अदालततिर पनि स्वीकार गरेका छन्। प्रहरीमा गरेको बयान मेरो सही छ, त्यसमा कुनै फेरबदल गर्नुपर्ने आवश्यकता उनले देखेनन्। प्रहरी प्रतिवेदनको आधारमा जो अभियोग पत्र तयार गरिएको थियो, अभियोग पत्रमा रवि लामिछानेका विरुद्धमा लगाइएका अभियोगहरूमा रवि लामिछानेले सबै अभियोगहरूलाई अस्वीकार गरेका छन्, उनले खारेज गरेका छन्। यो बाहेक अरू कुनै पनि दायाँ बायाँ गरेर जुन किसिमबाट प्रचारमा आइरहेका छन्, रवि लामिछानेले यसो गरे, न्यायाधीशले यसो भने भन्ने जो कुरा आइरहेका छन्, यिनी मिडिया ट्रायलका कुरा मात्र हुन्। तर तिनै अस्वीकार गरिएका विषयहरूमा टेकेर सरकारी वकिलले अभियोग पत्र दायर गरेको छ। अभियोग पत्रमा उल्लेख गरिएका जो अभियोगहरू हुन् रवि लामिछानेमाथि, ती अभियोगहरूमै केन्द्रित भएर जिल्ला न्यायाधीशबाट कास्की जिल्ला अदालतमा रवि लामिछानेको बयान गराइयो। रवि लामिछानेलाई जे जे सोधियो त्यो सोधिएका प्रश्नहरूको उत्तर दिने बाहेक रवि लामिछानेसँग अर्को विकल्प रहेन। रवि लामिछानेलाई सबभन्दा पहिले त सहकारी सञ्चालनमा तपाईँको भूमिका के छ, सहकारीबाट गोर्खा मिडिया प्रणालीमा पैसा लग्ने काममा तपाईँको भूमिका के छ, तपाईँले कसरी त्यहाँ पैसा लग्नुभयो, यावत किसिमका प्रश्नहरू जिल्ला अदालतबाट गरिएको भनेर सञ्चार माध्यमहरूमै बाहिर आइरहेका छन्। नत्र एक किसिमबाट बन्द इजलास जस्तो बनाइएको छ, प्रवेश निषेध गरिएको छ दर्शकवृन्द। र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू पनि त्यहाँ उपस्थित हुन पाइरहेका छैनन्। न्यायाधीशज्यूबाट जसलाई अनुमति दिइयो ती व्यक्ति मात्र इजलास समक्ष अथवा बयान गराउने ठाउँमा उपस्थित हुन पाएका छन्। र सुरक्षाको अत्यन्त कडा बन्दोबस्त गरिएको छ। कडा बन्दोबस्तका बीचमा जान चाहने जो कोही पनि सरोकारवाला वकिलहरू बाहेक अरू कसैले पनि पाएका छैनन्, सरोकारवाला व्यक्ति बाहेक अरू कसैले पनि पाएका छैनन्। यो अवस्थाबीच रवि लामिछानेको बयान भइरहेको कारणले गर्दा बयान हुँदै गर्दाको अवस्थामा रवि लामिछानेले के के बयान दिए भन्ने कुरो बाहिर आइरहेको छैन। तर जब रवि लामिछानेको बयान सकिन्छ त्यसपछि रवि लामिछानेलाई भेट्ने मानिसहरूसँग रवि लामिछानेबाट आएका जानकारीहरू र जिल्ला अदालतका केही कर्मचारीहरूबाट आएका जानकारीहरू, सरकारी वकिलबाट आएका जानकारीहरू र रवि लामिछानेकै कानुन व्यवसायीहरूबाट आउने जानकारीहरू बाहेक अरू बाहिरिया मानिसहरू गएर त्यहाँ जानकारी प्राप्त गर्ने अवस्था छैन। त्यसकारण रवि लामिछानेको बयान के होला भन्ने पूर्वानुमान गर्ने अवस्था बाहेक ठ्याक्कै रवि लामिछानेले यो बयान गरे भनेर ठोकुवा कसैले गर्ने अवस्था छैन। जति आएका छन् त्यो मिडिया ट्रायल नै हुन्। मैले बारम्बार भनिरहेको छु, मिडिया ट्रायल रवि लामिछानेको सन्दर्भमा जति अरू कसैको सन्दर्भमा भएको मलाई चाहिँ जानकारी छैन। यति चर्को मिडिया ट्रायल के भूतसवार भएको छ मिडियाहरूलाई रवि लामिछानेप्रति मलाई थाहा छैन। रवि लामिछानेलाई अब सम्पत्ति शुद्धिकरणको सवालमा लखेट्ने प्रक्रिया चलिरहेको छ। तर बयान सकिएपछि त अब अदालतको विचाराधीनको कुरो हो। अदालतलाई प्रभावित तुल्याउने गरी, न्यायाधीशलाई प्रभावित तुल्याउने गरी मिडिया ट्रायल भइरहेका छन् अहिले। अब ती मिडिया ट्रायल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबाट पनि भइरहेको छ र अन्य विभिन्न पार्टीका नेताहरूबाट पनि त्यो भइरहेको छ। हिजो मैले सुन्दै थिएँ नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले केही सञ्चारकर्मीहरूसँग बोल्दै हुनुहुन्थ्यो, रवि लामिछानेले मन्त्री बन्ने बेलामा जो सम्पत्ति आफ्नो सार्वजनिक गरेका थिए त्योभन्दा अहिले बैंक खातामा देखिएको सम्पत्ति कति हो कति बढी छ भनेर उहाँले बोलिदिनु भयो। कहाँबाट जानकारी भयो उहाँलाई रवि लामिछानेको त्यति सम्पत्ति बढी छ भन्ने कुरा? स्वयं रवि लामिछानेले अस्वीकार गरेका छन्, प्रहरीमा बयान गर्दा अस्वीकार गरेका छन्, अदालतमा बयान गर्दा अस्वीकार गरेका छन्। भनेपछि रामहरि खतिवडाजीलाई कसले भन्यो त? यो अदालतलाई प्रभाव तुल्याउनको निम्ति नेताहरूबाट बोलिएको कुरा हो। त्यसै गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले, मैले 2 दिन अगाडि पनि चर्चा गरेको थिएँ यो विषयमा, गगन थापाले प्रधान न्यायाधीश मार्फत अहिले अन्य मातहतका अदालतका न्यायाधीशहरूलाई प्रभावित तुल्याउने अभिव्यक्ति दिनुभएको छ। उहाँले प्रधान न्यायाधीशसँग आफ्नो सम्बन्ध विशेष रूपमा चर्चा गर्नुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग आफ्नो विशेष सम्बन्ध छ, उहाँले खुलासा गर्नुभयो। अहिलेको परिस्थितिमा गगन थापाजी वा अरू कसैले पनि कुनै पनि न्यायाधीशसँग आफ्नो सम्बन्धको कुरा सामाजिक सञ्जालमा अथवा कुनै पनि बाहिर सार्वजनिक गर्नुपर्ने कुनै आवश्यकता होइन। त्यो गगन थापाजीले गर्नुभयो। मैले किन यो उच्चारण गरिरहेको छु भने ती गगन थापाजी नै हुनुहुन्छ जसले रवि लामिछानेको विरुद्धमा मसँग रवि लामिछानेजीले 1 अर्ब रुपैयाँ बुझिलिएको बाकायदा दस्तखत गरेको कागज मसँग छ, म कहाँ पेश गरौँ भनेर भन्नुभएको थियो। त्यस्तो विवादास्पद व्यक्तिले प्रधान न्यायाधीश मेरो पार्टीको नेता हुनुहुन्थ्यो, हामीले जय नेपाल भन्थ्यौँ, मैले प्रकाश दाई जय नेपाल भन्थेँ, अहिले यो देशको प्रधान न्यायाधीश बन्नु भएको छ। गगन थापाको मुखबाट यस्ता शब्द आउनुको कारण के हुन्छ? दर्शकवृन्द, तपाईँहरू आफैले छुट्याउनुहोस्। अलि शिष्टतापूर्वक गगन थापाजीलाई यो विषयमा तपाईँहरूले के भन्नुहुन्छ यो युट्युब च्यानलको कमेन्ट बक्समा सुझाव पनि दिनुहोला। गगन थापाजीले यसरी प्रधान न्यायाधीशलाई प्रभावित तुल्याउने गरी प्रधान न्यायाधीशसँग आफ्नो सामिप्यता छ भन्ने सन्देश दिने गरिकन बोल्न मिल्छ मिल्दैन अहिलेको अवस्थामा? तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझावको आवश्यकता छ। अब मैले आज एउटा अर्को गम्भीर विषय उठाउन चाहेको छु। रवि लामिछाने त अहिले हिरासतमा छन्, रवि लामिछानेले बोल्ने आधार केही पनि छैन। तर मलाई सम्झना आउँछ रवि लामिछाने जुन बेला ग्यालेक्सी 4K टेलिभिजनमा उनी आफ्नो कार्यक्रम प्रस्तुत गर्दै गर्दा उनको पृष्ठभूमिमा ग्रेटर नेपालको नक्सा मलाई सम्झना आउँछ। उनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाइएको दर्शकवृन्दहरूलाई पनि जानकारी होला। अहिले रवि लामिछाने यो देशको अभियुक्त बनाइएका छन् र सबैभन्दा गम्भीर अपराध गरेको अपराधीको रूपमा रवि लामिछानेप्रति व्यवहार गरिएको छ। तर अहिले भारत र चीन मिलेर नेपालको भूमि लिपुलेख कब्जा गरेका छन्। लिपुलेख नेपालको भूमि हो। यसरी नेपालको भूमि कब्जा गर्दै गर्दा चीनले र भारतले मिलेर, जबकि नेपालको भूमि हो, भारतले सडक मार्ग बनाउनको निम्ति चीनले सहमति दियो, भारतले सडक मार्ग बनाउने भयो। कैलाश मानसरोवरसम्म पुग्ने बाटो लिपुलेख हुँदै भारतले निर्माण गर्ने, चीनले त्यसलाई समर्थन गर्ने दुई देशको बीचमा सम्झौता भयो। यो विक्रम सम्वत 2072 सालमा पनि यो सम्झौता भएको थियो। 2072 सालमा चीन र भारतको बीच यो सम्झौता भएको थियो। त्यो बेला नेपाली काङ्ग्रेसका नेता सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। दर्शकवृन्द, त्यो बेला 2072 सालमा म चीन भ्रमणमा गएको थिएँ। भर्खर भर्खर लिपुलेखबाट भारतले सडक मार्ग निर्माण गर्ने भन्ने सवालमा चीन र भारतको बीचमा प्रारम्भिक सम्झौता भएको थियो। त्यो बेला मैले चीनमा आयोजना गरिएका करिब करिब 14वटा बैठक भएका थिए। ती धेरैजसो बैठकहरूमा मैले यो चीन र भारतको बीचमा भएको लिपुलेख सम्बन्धी सम्झौता बारेमा प्रत्येक बैठकहरूमा जिज्ञासा राखेको थिएँ। हाम्रो साथमा 14 जनाको टोली थियो। 14 दिन हाम्रो बसाइ भएको थियो। 14 दिन बसाइको दौरानमा मैले जति पनि मिटिङहरू भएका थिए ती मिटिङहरूमध्ये धेरैजसो मिटिङहरूमा लिपुलेख नेपालको भूमि हो, भारतलाई चीनले किन नेपाललाई जानकारी नै नगराएर सोध्दै नसोधेर दियो भन्ने सम्बन्धमा जिज्ञासा राखेको थिएँ। तर चीनका पदाधिकारीहरूको रेडिमेड जवाफ हुन्थ्यो, यो हाई लेभलको निर्णय हो, हामी केही पनि बोल्न सक्दैनौँ भनेर उनीहरूले जवाब दिने गर्दथे। त त्यो बेला एउटा जानकारी के प्राप्त भएको थियो भने प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले चीन सरकारलाई एउटा जानकारी पत्र चाहिँ पठाएको थियो। लिपुलेख नेपालको भूमि हो, नेपालको भूमि भारतसँग सम्झौता गर्ने बेला नेपाललाई जानकारी गराउनु आवश्यक छ भनेको त्यो बेला चर्चा थियो। गएको नगएको थाहा छैन, त्यो वास्तविकता सरकारको तर्फबाट पनि भएको छैन, चीन तर्फबाट पनि त्यो खालको जानकारी बाहिरिएको छैन र भारतले पनि त्यो चर्चा बाहिर ल्याएको छैन। अहिले एकातिर चीनसँग बीआरआई सम्झौता कचल्टिएको अवस्था छ। बीआरआई सम्झौतालाई कसरी स्वीकार गर्ने, बीआरआई अनुदान हो कि ऋण हो, यही विषयले विवाद सिर्जना गरिरहेको छ। केपी ओलीले भारतको निम्तो पाएको छैन भन्ने चिन्ता आफ्नो ठाउँमा छ, उहाँ चिन्ताग्रस्त हुनुहुन्छ। भारतले कहिले मलाई निम्ता गर्ला र म भारतको भ्रमणमा जान पाउला भन्ने हुटुटी छ उहाँमा। त्यसकारण अहिले भारतलाई खुसी बनाउनको निम्ति केपी ओली नेतृत्वको सरकारले यो लिपुलेख प्रकरणमा मौनता साधेको छ। भारत र चीन बीचमा सम्झौता भयो, सडक निर्माण हुने भयो, तर नेपाली भूभाग हो नेपाललाई जानकारी छैन। अनि नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भन्नुहुन्छ यो प्राविधिक कुरो हो, केही फरक पर्दैन, प्राविधिक कुरो भारतले सच्याउला। यसरी हल्का रूपमा बोलिएको छ र नेपाली भूभाग गइरहेको छ। मलाई यति बेला रवि लामिछानेले बरु राजनीति नगरेको भए, रवि लामिछाने सञ्चारकर्मीकै भूमिकामा रहिदिएको भए र त्यो ग्रेटर नेपाल सजाइएको कार्यकक्षबाट रवि लामिछाने कति कुर्ली कुर्लीकन बोल्थे होला। यो लिपुलेख चीन र भारतले हडपिरहेको दृश्य के रवि लामिछानेले टुलु टुलु बसेर हेरिराख्थे होला र? राजनीतिक मैदानमा उत्रिएका छन् उनी, सञ्चारकर्मको क्षेत्रलाई छोडेर उनी राजनीतिमा उत्रिएका छन्। राजनीतिमा उत्रिँदै गर्दा पनि उनले यो लिपुलेख प्रकरणमा पक्कै पनि संसदलाई घचघच्याउँथे, सरकारलाई घचघच्याउँथे। गृहमन्त्रीकै भूमिकामा रहेको भए पनि उनले केही न केही आपत्ति जनाउँथे होला। तर सरकार मौन छ, प्रधानमन्त्री केपी ओली मौन हुनुहुन्छ, गृहमन्त्री रमेश लेखक मौन हुनुहुन्छ। नेपाली भूभाग दुई देशको मिलोमतोबाट गुमाउँदैछौँ हामीले। यो दुरावस्थाका बीच हामी गइरहेका छौँ। एउटा रवि लामिछानेलाई अपराधी करार गरिएको छ, तर देशको भूभाग अतिक्रमण भइरहेको छ। देशको भूभाग अतिक्रमण गर्ने छिमेकी देशका शासकहरूलाई एक शब्द लेख्ने, एक शब्द बोल्ने हिम्मत यो देशको सरकारले राखिरहेको छैन। यो कस्तो दुर्भाग्यपूर्ण परिणाम हो। हामी कति दुर्भाग्यशाली जनता हौँ। यो सवालमा निकै संवेदनशील बन्नुपर्ने अवस्था आउँछ। कुनै पनि देशको हितको सवाल आयो भने सरकार अकर्मण्य भइराखेको हुन्छ, सरकार बोल्दै बोल्दैन। जनताको हितको कुरा आओस् सरकार बोल्दै बोल्दैन, देशको हितको कुरा आओस् सरकार बोल्दै बोल्दैन। भारत भ्रमणको हुटुटी छ, भारत भ्रमणमा गएपछि के गर्ने? इपिजी प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन खोल्न चाहन्नन्? इपिजी प्रतिवेदनलाई कार्यान्वयन गर्नतर्फ भारतले किन उदासीनता देखाइरहेको छ? यही कुरो हो। कुरो स्पष्ट छ, नेपालका शासकहरूलाई जति हेपे पनि केही फरक पर्दैन। अघिल्लो पटक भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आरजु राणा निकै सम्मानित भएर फुर्किएकी थिइन्, तर पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको कार्यक्रम समेत तय गरेर आउँछु भनेर निकै हिम्मतका साथ फेरि युरोपियन मुलुकको भ्रमण गरेर भारत भ्रमणमा पुगेकी आरजु अपमानित भएर, अत्यन्त लज्जित भएर भारतबाट फर्कनु पर्यो। त्यो अवस्थाले पनि देखाइरहेको छ कि नेपालका शासकहरूप्रति भारतीय शासकहरूको दृष्टिकोण कस्तो छ। नेपालको परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदा उनको कुनै आतिथ्यता छैन, उनलाई कुनै पनि उच्च पदाधिकारीले भेटघाट गरेनन्, तर ती परराष्ट्र मन्त्री भारत भ्रमणबाट फर्किए लगत्तै चीन र भारतको बीचमा सम्झौता हुन्छ। नेपालको भूमि दुई देशको सम्झौताबाट, नेपालको नक्साबाट गुमाउने षड्यन्त्र हुन्छ। कालापानी नेपाली भूभाग हो कि होइन? जुन नेपाली भूभागमा भारतले आफ्नो सैन्य क्याम्प राखिरहेको छ, त्यो सैन्य क्याम्प हटाउनको निम्ति एउटा सामान्य पत्राचार गरौँ, हिम्मत छैन सरकारको। संसदबाट चुच्चे नक्सा भनेर पारित गरियो, त्यो चुच्चे नक्सा पारित गर्नु मात्रै बहादुरी थियो त? त्यो चुच्चे नक्सामा समेटिएको नेपाली भूभाग अहिले पनि भारतको कब्जामा छ। त्यो भूभागलाई नेपालको स्वामित्वमा कसरी ल्याउने, त्यसतर्फ सरकारको ध्यान छैन। मैले चुच्चे नक्सा पास गरेँ, यो अहमता प्रधानमन्त्री केपी ओलीमा अहिले पनि प्रदर्शित भइरहेको छ। दर्शकवृन्द, मैले रवि लामिछानेको सन्दर्भमा विशेष चर्चा गर्दै थिएँ। अहिले रवि लामिछानेलाई सहकारी ठगीमा आरोपित गर्ने ठाउँ सरकारले पाएन। त्यही किसिमबाट सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराधमा जोड्न सरकारले सकेन, किनभने त्यहाँ सहकारी अपचलनको अपराध रवि लामिछानेबाट भएकै छैन, कतैबाट पनि पुष्टि गर्न सकिएको छैन। अदालतमा पनि यही कुरालाई रवि लामिछानेले पुष्टि गर्ने गरिकन बयान गरिरहेका छन्। त रवि लामिछानेका विरुद्धमा लगाइएको आरोप सम्पत्ति शुद्धिकरणको आरोप हो। यो आरोप एक किसिमबाट नजिर बन्दैछ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई पनि सम्पत्ति शुद्धिकरणको उजुरी हाल्ने प्रत्येक नेताहरूको विरुद्धमा अब एउटा अभियान चल्छ पक्कै पनि, किनभने नेपालमा उजुरी गर्ने पात्रहरूको कमी छैन। The dark file Nepal यस्तै यस्तै भ्रष्टाचारी पात्रहरूको खोजी गरिरहेको छ। उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि धेरै नेता कार्यकर्ताहरूको बीचमा भ्रष्टाचारका गतिविधिहरू खोज्दै उनीहरूका विरुद्धमा उजुरी हालिरहेको जानकारी पनि सार्वजनिक भइरहेको हामीले थाहा पाएका हौँ। केही दिन अगाडि आरजु राणाको विरुद्धमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। तर सबभन्दा मुख्य कुरा के हो भने रवि लामिछानेका विरुद्धमा जसरी सम्पत्ति शुद्धिकरणको मुद्दा प्रतिशोधको आधारमा अगाडि बढाउन खोजिएको छ र रवि लामिछानेलाई त्यही आधारमा मात्रै बिगो दाबी गरेर जसरी हुन्छ रवि लामिछानेलाई कानुनको कठघरामा राख्ने, जेल हाल्ने जो षड्यन्त्रमा सरकार लागिरहेको छ, अदालतबाट के निर्णय हुने हो त्यो बाँकी नै छ। अदालतबाट हुने निर्णयले धेरै कुराको अर्थ राख्नेछ, तथापि एउटा बाटो खुलेको छ। रवि लामिछाने विरुद्ध सरकारले अहिले जो सम्पत्ति शुद्धिकरणको अभियोगमा कारबाही प्रक्रियालाई अगाडि बढाइरहेको छ, यो कारबाही प्रक्रियाले एउटा नजिर स्थापित गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका धेरै नेताहरूको सम्पत्ति छानबिन गराउन एउटा सामान्य उजुरीले मात्रै पनि अब काम गर्ने भएको छ। त्यो उजुरी भनेको धेरै टाढा जानु पर्दैन, प्रहरी कार्यालयमा एउटा जाहेरी दर्ता गरिदिए पुग्ने भएको छ। कुनै पनि नेताको सम्पत्ति छानबिन गर्नुपर्ने भयो भने प्रहरी कार्यालयमा उजुरी गरिदिए पुग्यो। प्रहरी कार्यालयले रवि लामिछाने विरुद्ध जो कारबाही प्रक्रिया अगाडि बढाइरहेको छ यसले नजिरको काम गर्नेछ। धेरै नेताहरूलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा कानुनको कठघरामा उभ्याउन यो नजिरले धेरै ठुलो सहयोग पुर्याउने अब आशा पलाएको छ। त्यही भएर नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले भन्नुभयो, उहाँले खुलस्त भन्नुभएको छ, नेपाली युवाहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर गाउँ गाउँबाट पैसा सङ्कलन गरेर जनताका छोराछोरीहरूलाई लुटेर विदेशतिर पैसा पठाउने नेताहरू कारबाहीको दायरामा नतानिने, ठुला ठुला जहाज काण्डहरू हुने, ठुला ठुला भ्रष्टाचारका काण्डहरू भएका छन् यो देशमा। ती भ्रष्टाचारका काण्डहरूबाट आर्जन गरिएको अकुत सम्पत्ति विदेशी ब्याङ्कहरूमा थुपारेका नेताहरूलाई सम्पत्ति छानबिनको कारबाहीको दायरामा नतान्ने, एउटा रवि लामिछानेमाथि सम्पत्ति छानबिनको कारबाही अगाडि बढाउने, यस्तो अन्याय पनि गर्नुहुन्छ। चन्द्र भण्डारीले यसरी औँला ठाडो गराएर प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको छ। यो प्रश्नको जवाफ उहाँहरूले के दिनुहुन्छ? रवि लामिछानेलाई अपराधी कायम गरेर एउटा रवि लामिछानेलाई जेलमा थुन्ने प्रपञ्च रचेर देशका सबै समस्याहरू समाधान हुन्छन्, सहकारीका समस्या समाधान हुन्छन्, सहकारीबाट लुटिएका सबै बचतकर्ताहरूको रकम फिर्ता हुन्छ? खोइ त बचतकर्ताहरूको फिर्ता गर्ने प्रक्रिया प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनु पर्दैन, गृहमन्त्री रमेश लेखकले जवाब दिनु पर्दैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जवाब दिनु पर्दैन। रवि लामिछानेका विरुद्धमा हल्लाएको त्यो 1 अर्ब रुपैयाँ रवि लामिछानेले लगेको प्रमाण कता छ? जवाबदेहिता छैन। गगन थापासँग यो प्रश्न सञ्चारकर्मीहरूले सोद्धा जसरी भाग्नु परेको छ, त्यसै गरी सबै नेताहरू भाग्नुपर्ने अवस्था विकसित हुँदैछ। रवि लामिछानेका विरुद्धको सम्पत्ति छानबिनको जो कारबाही प्रक्रिया हो, यसले राम्रो नजिर स्थापित गर्दैछ। यस मानेमा रवि लामिछाने विरुद्धको कारबाही प्रक्रियालाई ताली पिटेर स्वागत गर्नुपर्छ। अब नेताहरूको, भ्रष्ट नेताहरूको जेल जाने पालो लावा लस्कर हुँदैछ। रवि लामिछानेले त भनेकै छन्, आफूले आफू विरुद्ध पक्राउ पुर्जी बुझ्दै गर्दा, उनले दस्तखत गर्दै गर्दा बोलेको कुरो दर्शकवृन्दहरूलाई पनि सम्झना होला। उनले यिनै हातले धेरै भ्रष्टहरूलाई मैले पुर्जी काट्नेछु म यदि बाँचेर आएँ भने। रवि लामिछाने पक्कै बाँचेर आउँछन्। अदालतले रवि लामिछानेलाई न्याय दिन्छ, यो विश्वास पलाएको छ। रवि लामिछानेले जिल्ला अदालत कास्कीमा गरेको बयानका आधारमा भन्नुपर्दाखेरि रवि लामिछानेले कुनै अपराधलाई स्वीकार गरेका छैनन्। जो अभियोग लगाइएको छ, अभियोग लगाउने क्रममा कुनै पनि तथ्य प्रमाणहरू प्रहरीले र सरकारी वकिलले रवि लामिछानेका विरुद्धमा पेश गर्न सकेका छैनन्। यस आधारमा पनि रवि लामिछाने निर्दोष साबित भएर अदालतबाट बाहिर निस्किनेछन्। प्रतीक्षा गरौँ, केही दिनको कुरा हो। हस्, नमस्कार। म निमकान्त पाण्डे।